Happy birthday to you Sarala, happy birthday to you.
धन्यवाद तिनजनालाई र अरू सबैलाई धन्यवाद मलाई ह्याप्पी बर्थडे विस गरिदिने साथीहरूलाई। Thank you. ढिँडो जस्तै छ त आजको।
धेरै हो नि त, यो क्रिम हो नि त, लोकल पारामा चाहिँ यो क्रिम बनाएको हो। Hello everyone, welcome back to our YouTube channel. यहाँहरूलाई किरण सरल एलएफसीएलमा स्वागत गर्न चाहन्छु। आज साथीहरू विशेष गरी उसको बर्थडेको चाहिँ विशेष स्पेसलमा चाहिँ के भन्यो भने आज हामीले केक खोजेको, तर साथीहरू केक चाहिँ सबै सकेको थियो क्या, मतलब बनेको रेडी भएको थिएन। अनि त्यसै कारणले चाहिँ हामीले चाहिँ आज चाहिँ होममेड घरमै चाहिँ केक बनाएर चाहिँ आज चाहिँ बर्थडे सेलिब्रेसन गरौँ भनेर चाहिँ सरलाको बर्थडे स्पेसल चाहिँ हामीले यहाँ बनाइराखेका छौँ। साथमा रहेको छ विपना पनि छ है आजको भ्लगमा चाहिँ, धेरै पछि है।
हेलो सेवा।
ओके, अनि सरला भइहाल्यो। अनि हाम्रो बुनुहरू, अरू कञ्चन बुनीहरू पनि छन् अर्को रुममा, अहिले उनीहरू चाहिँ अब आफ्नै कामतिर छन्, अहिले भरे आउँछन् है। त्यही हो साथीहरू, अब फर्स्ट अफ अल हामी चाहिँ यहाँनिर चाहिँ यो केक बनाउँछ है त। केक बनाउनलाई हामी रेडी भइसक्यौँ, देख्न सक्नुहुन्छ।
यत्तिको चाहिँ हुनुपर्छ।
यो रहेको छ ब्रेड है, यो ब्रेड हुवा हो, दामी दामी यतिकै खाने जस्तो देखिन्छ होला है।
दामी यही बनाउने
अनि यो चाहिँ जे जस्तो भए पनि यो चाहिँ क्रिम बनाएको है त, देख्न सक्नुहुन्छ साथीहरू। यही हो क्रिम, यो क्रिम दलेर चाहिँ यसलाई चाहिँ दामी दामी टाइपले बनाउनु पर्ने हुन्छ है, देख्न सक्नुहुन्छ।
यत्तिको चाहिँ बनाउनु हुनुपर्छ।
सब रेडी भइसक्यो। अब चाहिँ फर्स्ट अफ अल हामी यहाँनिर चाहिँ यो केक बनाउँछ, केक कस्तो हुन्छ भनेर फर्स्ट टाइम बनाइरहेको छु नि त मैले पनि। अनि आफ्नै यसो दिमाग लगाएर टक्क टक्क बनाउनु पऱ्यो भनेर चाहिँ तयारी गरेको छु साथीहरू है। कस्तो लाग्यो आज?
चल्नु न यही मिठो छ त।
ठिक छ? ओके ल, हाम्रो अब फर्स्ट अफ अल चाहिँ केक बनाउँछौँ है त।
मेरो बर्थडेको लागि यहाँ केक बनाउँदैछ है मेरो फलानाजीले।
यहाँ दुध
खै हो आज मेरो केक बनाइदिँदै हुनुहुन्छ यहाँ एकजना मान्छेले।
यहाँ फर्स्ट टाइम म केक बनाउँदैछु साथीहरू आज। यो चाहिँ दुध है, आफ्नै लोकल पारामा टक्क मिलाएर ल हातै युज गरेँ ल।
ढिँडो जस्तै छ त आजको।
धेरै हो नि त, यो क्रिम हो नि त, लोकल पारामा चाहिँ यो क्रिम बनाएको हो, आफ्नै दिमाग लगाएर है। यो चाहिँ यो तरिकाले नै बनाउँछन् केक भन्नु होला, फेरि गाह्रो छ। साथीहरू देख्न सक्नुहुन्छ केक जे भए पनि आजको केक यस्तो छ है त, यो टाइपको रहेको छ। अब यसलाई चाहिँ टक्क यहाँ राख्नुपर्ने हुन्छ है। यो चाहिँ यहाँनिर राखिदिउँ
त्यहीँतिर उभिरहेछ त नि।
ल साथीहरू। यहाँनिर चाहिँ म चाहिँ केक हेरौँ है त, अब केक कस्तो भएछ। केक मास्टर
आउँछ र?
पल्टाउनुपर्छ है।
वाउ!
ओ my God, के हो यस्तो?
हो मेरो केक सुषमा, यता खिच्न मेरो केक।
ठिक छ ठिक छ।
वाउ, अब कसरी बनाउनुहुन्छ?
अब यहीँमाथि डेकोरेसन गरिदिनु होला नि,
इतना खुसी भन्ने।
यहीँमाथि डेकोरेसन डाइरेक्ट पारिदिउँ गरिदिउँ
है केक रेडी हुन आँट्यो होइन?
ल। साथीहरू देख्न सक्नुहुन्छ केक कस्तो छ है, होममेड है, घरमै बनाएको हो यो चाहिँ, देख्न सक्नुहुन्छ फर्स्ट टाइम है। यो चाहिँ यसो दिमाग सिमाग लाएर र अब यसले चाहिँ हामीले चाहिँ अब यसको सेपले चाहिँ यो छ जुन चाहिँ यो व्हाइट कलर, यो चाहिँ यसको चाहिँ टक्क टक्क गरेर ह्याप्पी बर्थडे भनेर हामी राख्नेछौँ है त यहाँनिर। अहिलेसम्म चाहिँ केक सेकहरू बनाइयो, बनाइसकेपछि रेडी भइसक्यो भन्नुपर्छ। अब कस्तो भएछ त ह्याप्पी बर्थडेको केक भनेर आज तपाईँहरूलाई हामी देखाउनेछौँ। सकाले उपरतिर कुदिरहेछ, सुषमा यहाँनिर छ। अनि हाम्रो केक चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यस्तो भएको छ है त ह्याप्पी बर्थडे। खासै राम्रो चाहिँ भएको छैन है, देख्न सक्नुहुन्छ यतिको चाहिँ भयो है आजको हाम्रो केक।
लोकल हो नि त भाइ,
वा लोकल लोकल अर्ग्यानिक। ल ल तिम्रो लागि ल सकालीको यो चाहिँ ल अहिले नै ल एक्लैले खाइसक्छौ त्यो केक?
अहिले दिइहाल्ने त।
केक स्पेसल वा दामी देखिरहेछ।
कालो कालो छ त।
अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ आज हाम्रो मासु पाकिरहेछ, चिकन जे भए पनि टक्क दामी तरिकाले पाकिरहेछ यहाँनिर पनि। अनि हाम्रो बुनीहरू पनि धार जाने
धारा एकचोटि जाउँ होला नि सुषमा, यही धोइहालेको के।
यहीँ पखाल पखाल गरिहाल न सबै। ल ल रेडी भइसक्यो होइन,
यति नै खानेकुरा त छैन नि।
यति नै छ ल जे भए पनि। अनि यहाँ हाम्रो चिसो छ है, यो ड्यु भइहाल्यो टक्क पारेर भइहाल्यो।
चामल पाकिसक्यो।
अनि यहाँ हाम्रो विपना सिस्टर अल्छी लाग्यो,
निन्द्रा लागिरहेको छ, छिटो सुत्ने बानी भएको।
ओके ल, ओके साथीहरू, अब एकैछिन हामी यहाँनिर टकटुक पार्छौँ अनि यहाँ रेडी पारिसकेपछि हाम्रो सिस्टरहरूलाई पनि बोलाउने अनि एकजुट भएर त्यही हल्का यसो सेलिब्रेसन गरेर यस्तो गर्छौँ है त हामी। अब रेडी भइसक्यो है, सरलाई यहाँ रेडी भइसक्यो है। यहाँ हाम्रो बुनेहरू अनि यहाँ छन् हाम्रो बुनेहरू। हाई गरिदिउँ ल सबैले, हेलो हाई। ल फाइनली अब चाहिँ हाम्रो यहाँनिर चाहिँ केक काटिङ हुन्छ है त। ल बाला न ल सबैले happy birthday to you, happy birthday to you, happy birthday to you Sarala, happy birthday to you.
ओ के खतरा
Wow, दामी देख्यो है।
ल सक्यो।
त्यो अर्कोले बाट
अर्को
यहीँदेखि सल्किन्छ।
त्यहाँदेखि सर्किँदै सर्किँदै जान्छ ल।
मेरो बर्थडे न्यु तरिकाले छ्यास।
ल
म त बिर्सेछु यहाँ हेर्दा हेर्दै बिर्सियो भने बिर्सेछु।
वा कति दामी देख्यो है।
So beautiful.
ल सबैले ताली ताली। ल लोकल पारामा है त। ल
पुगेको थियो डोडो।
ल मरा ल ल काट।
त्यो निकाल्नुपर्छ होला त्यो, यो त फाल्नुपर्छ होला नि, त्यसको त्योहरू असर गर्छ क्या।
असर गरे नगरोस् न।
म चाहिँ दुईवटा जति गाडेर फुकाउनु भनेको थिएँ।
फुक्नु चाहिँ भएन नि त, अर्को पालि अर्को वर्ष।
पुरै बिचमा पो भयो।
ओके ल कटिङ।
हेर्नुहोस्
यहाँ बिचमा के यस्तो
त्यो छेउदेखि काट न, चट चट काट न केक।
छेउदेखि यति। होइन
ल फर्स्टमा आफैले खानुपर्छ नि।
तपाईँले खुवाउनु म होइन।
ल कस्तो छ टेस्ट? दामी छ?
कति मिठो कसलाई खुवाउँ यो त सुषमा वाला भन्दा हुन्छ।
लोकल होममेड है त, घरमै बनाएको लोकल। ल ठिक छ, म अन्तिममा खाम्ला नि।
So beautiful. Bipana. यता
ल सबैलाई खुवाइदियो है।
कनिया चाहिँ खुवाउनु पर्ने।
ओके
ए खुवाउनु खाना खुवाउनु खाना अनि त खाना। जुठो खानु हुन्छ, आज माया बात छ अरे नि त।
ल
सबै अन्तिम।
ल है, ल ह्याप्पी बर्थडे टु सरला।
मैले त भनिनँ इभेल।
दामी।
मिठो भयो।
आहा
मैले खाउँ कि
अगाडि गएँ म त।
टेस्ट जे भयो भने दामी भयो त। फर्स्ट टाइम यसो हल्का अब घरमा बनाएर आफैले बनाएको केक है देख्न सक्नुहुन्छ के कस्तो लाग्यो। वाह, जे भयो भने दामी भएको छ है। मिठो छ नि होइन बुढीहरूलाई? दामी छ।
दामी।
ओके ल ल अब सबैलाई काटेर अलिअलि दिने खाने है। ल चेस ल सबैले ल
चेस केकलाई।
आफ्नै पारामा बनाएको ठिकै भएछ,
कसले सिकायो तपाईँले यस्तो बनाउनु?
आफ्नै तरिकाले बनाएको। ल चाहिँ
एउटा लागिसक्यो अगाडि। मेरो त के अनि यता यता यतिमा
हात पुग्ने भयो। केक अझ सक्कली राईले बनाएको केक पो त है।
तल के पूजाले खान गइन्छ के नि।
त्यो 60-70 रुपियाँको केक।
ए
मलाई गिफ्ट ल्याइदिए जस्तो छ यिनीहरूले।
नानालाई
धन्यवाद, मलाई गिफ्ट आयो है भनेर खोल्दैन चाहिँ यत्रो किन किनेको तिमीले?
गिफ्ट बोकेर आएको
ए ह्याप्पी बर्थडे नाना भन्नु त बिर्सिहालेछु।
ल यत्रो चाहिँ किन लिएर आएको, दुःख पाए यिनीहरूले।
त्यत्तिकै हामीले त खानु भनेको त
यसरी गिफ्ट किन बोकेको है तिमीहरूले?
म पछि यिनीहरूलाई घुम्न लान्छु ल गिफ्ट।
गिफ्ट बोकेर आएको। बर्थडे जुन सरलाको थियो है त्यो पनि हल्का रूपमा हामीले केक सेक बनाएर सब थोक चाहिँ फाइनली भइसक्यो भन्नुपर्छ है त। हल्का अब सिस्टरहरू पनि आएको थिए अनि सिस्टरहरूसँग खाइयो, यता उता गरियो अनि उनीहरू चाहिँ गइसक्यो। अहिले चाहिँ म प्लस सरला मात्रै छ रुममा, सुषमाहरू चाहिँ अर्को रुममा छ है त, उनीहरू चाहिँ सुत्न गइसक्यो। ल अब तिमीलाई गिफ्टहरू चाहिँ के के ल्याइदिएछ ल हेरौँ है त।
मलाई के के गिफ्ट ल्याइदियो हेर्नु होला है साथीहरू।
ल ल यहाँनिर चाहिँ अब गिफ्ट त खासै अब हामीले त त्यो सोचेको थिएनौँ है, तर उनीहरू चाहिँ ल्याइदिएछ।
पहिला
हेरौँ के के रहेछ।
बिचरा पढ्ने मान्छेको कहाँदेखि पैसा थियो होला।
खै के रहेछ होला? ओइ फोटो,
कति राम्रो
वा फोटो। ल यो चाहिँ कसको?
काञ्चन बहिनी, कान्छी बहिनीको।
कञ्चन बहिनीले ल दामी फोटो बनाएर।
वाउ कति राम्रो। म त ओइ म होइन होला यो।
ल यहाँ फोटो रहेछ है। खै हेरौँ त, होइन कि क्या हो तिमी? ल दामी फोटो ल्याइदिएछ। ल धन्यवाद कञ्चन सिस्टरलाई बर्थडे गिफ्ट।
धेरै धेरै धन्यवाद। कञ्चनले फोन गर्यो एकछिन पुग्यो होला भनेर।
यो के ल कञ्चनहरू चाहिँ पुग्यो भनेर फोन गर होला सायद।
हेलो पुग्यो?
अब ल्याइदिएछ, यसो तपाईँहरूलाई देखाइदिएको है त साथीहरूलाई सरलाको।
टेप किन होला भनेको। अर्को बहिनीको
ल यहाँ के रहेछ? यो चाहिँ कपडा के कुर्ता या के या रुमाल साल के होला जस्तो लाग्यो मलाई।
रुमाल होला। बिचराहरू गिफ्ट त नकिन्नु पर्थ्यो नि त हो।
त्यति ठुलो हामीले त्यो बर्थडे नै चाहिँ गरे होइन, तर हल्का यसो।
यसो जन्मदिनको यसो मात्रै यसो खाजापानी चाहिँ खुवाउँ कि भन्ने मात्रै थियो। वाउ
ओके ल सल,
ओ सल जस्तो छ। Oh my God, धन्यवाद। मुरी मुरी।
धन्यवाद, thank you.
ए वाउ कस्तो राम्रो रहेछ नि।
दामी खालको कपडा, महँगै किन किन्नु परेको होला बुनीहरूले।
अन्त पुगेको पुगेको? ए ल ल त्यसो भए ल। साथीहरू उनीहरू चाहिँ उता बस्छ नि त अलि पर, 2-3 मिनट लाग्छ पुगेछ अरे, त्यसैले फोन गरेको अरे। यति राम्रो झिलिक झिलिकको ल्याइदिएर कति राम्रो।
ल ल अब अर्को सिस्टरको हेरौँ होला।
अब अर्को हेरौँ है।
अब यहाँनिर
अब गिफ्ट है, गिफ्ट हेर्नु त यो यहाँ राख्नु पर्यो। यो चाहिँ पक्कै पनि
गुलाबको फुल
के रहेछ मैले हेरेको छुइनँ, पछाडिदेखि मात्रै हेर।
उल्टो भयो।
ए सरी, वाउ कति राम्रो गिफ्ट।
ल दामी। ल ल के ल
धेरै धेरै धन्यवाद तिनजनालाई, अरूलाई नि धन्यवाद। मलाई
ल यो एउटा भयो एउटा सिस्टरको, अनि त्यहाँनिर एउटा सिस्टरको, अनि त्यहाँ सल एउटा सिस्टरको। ल ओके ल गिफ्ट सकालीको लागि।
तिनजनाले ल्याइदिएको मेरो लागि। यो प्रिस्किला बहिनीले, यो काञ्चन आफ्नै बहिनीले, यता सुषमा होइन, यो सुषमा बहिनीले हो, यो प्रिस्किला बहिनी। धन्यवाद तिनजनालाई र अरू सबैलाई धन्यवाद मलाई ह्याप्पी बर्थडे विस गरिदिने साथीहरूलाई। Thank you.
Okay ल साथीहरू देखिहाल्नु भयो है। अब चाहिँ यो भइहाल्यो हाम्रो गिफ्टहरू। ल साथीहरू आजलाई चाहिँ अब गुड नाइट भन्नुपर्छ, हामी पनि अब रेस्ट गर्ने हो, हल्का थकित भइएको छ भन्नुपर्छ है त साथीहरू। अब चाहिँ गुड नाइट। साथीहरू आज चाहिँ नेक्स्ट डे रहेको छ त। हिजो चाहिँ सरलाको बर्थडे थियो। सरलाको बर्थडेमा चाहिँ हल्का घरमै यसो केक सेक बनाएर खायौँ, बब्बालाई मिठो भएको थियो है हाम्रो सिस्टरहरू। अनि सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उनीहरू पनि आएर सहभागी भएर सघाउ पगाउ गरे। हल्का हामीले चाहिँ बर्थडे नै चाहिँ मनाएको होइन, हल्का नर्मली रूपमा अब केक बनाएर खाऊँ न त ल्याउने भन्ने प्लान गरेको थियौँ। बजारमा चाहिँ के के नपाएर अनि घरमै बनाएर खायौँ, बब्बालाई मिठो भएको थियो भन्नुपर्छ साथीहरू। अहिले चाहिँ म भिडियो एडिट गरिरहेको छु। भिडियो एडिट गर्ने क्रममा भिडियो चाहिँ मैले हिजो इन गरेको थिइनँ नि त, त्यसै कारणले चाहिँ अहिले मैले भिडियो अनि इन गर्नलाई उपस्थित भइरहेको छु। तपाईँहरूलाई यो सरलाको बर्थडे ब्लग के कस्तो लाग्यो पहिले पनि कमेन्टमा प्रतिक्रिया दिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु, एन्ड च्यानलमा यहाँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै अझै पनि हाम्रो बब्बल बब्बल टाइपको ब्लग भिडियोहरू आउँदैछ आउनेछ भन्दै 4000 घन्टा वाच टाइमको नजिक नजिकै रहेको छु साथीहरू। सब्सक्राइबर पनि अब 700-800 पुग्न आँट्यो भन्नुपर्छ है त। सब्सक्राइब पनि गरिदिनु होला अनि लाइक कमेन्ट सेयर गरेर सपोर्ट माया देखाइदिनु होला। वाच टाइमको लागि पनि फुल वाच गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। Thank you so much for watching video. Okay, tata, bye bye everyone.